जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म सम्पूर्ण चिजको चर्चा गर्दा गर्दै कोठीको फलको बारेमा चर्चा गर्दैछु। भिडियो फेसबुकमा अथवा युट्युबमा जहाँ हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरै ठाउँ पुर्याउनुहोला, यही अनुरोध गर्दै म आजको विशेष प्रसङ्गमा अगाडि बढ्न चाहन्छु। समुद्र शास्त्र अनुसार हाम्रा शरीरमा हुने हरेक अङ्गको बारेमा चर्चा गरिएको छ, हरेक चिजको बारेमा चर्चा गरिएको छ र समुद्र शास्त्रमै उठाइएको एउटा विषय महत्त्वपूर्ण विषय रहेको छ, त्यसको नाम हो कोठी। कसैले तिल पनि भन्नुहुन्छ, कसैले कोठी पनि भन्नुहुन्छ, जे हो त्यही हो कोठी। हजुरको शरीरमा पनि यदि कोठी छ भने हजुरलाई पनि जिज्ञासा हुन सक्छ, यसले के फल देला, के फल नदेला। अथवा धेरैको त कस्तो हुन्छ त भन्दा कोठी पहिला सुरुमा चाहिँ जन्मजात हुँदैन, पछि आउँछ, पछि आउँदा के हुन्छ भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिहरूका धेरै प्रश्नहरू रहेको कारणले गर्दा म हजुरको साथमा जस्ताको तस्तै सत्य भिडियो लिएर हजुरको साथमा उपस्थित भएको छु। अब हजुरको पनि कोठी कहाँ छ त्यो कोठीलाई हेरेर हजुरले आफ्नो बारेमा जान्न सक्नुहुनेछ। पहिला पहिला विवाह गर्दाखेरिमा चाहिँ स्त्रीहरूको ए नाकमा कोठी रहेछ, यस्तो खालको रहेछ, निधारमा कोठी रहेछ, यस्तो खालको रहेछ, पहिला पहिला चाहिँ सबैले अनुमान गरेर विपरीत व्यक्तिको भविष्यको बारेमा चर्चा गरेर लक्षणको अथवा अलक्षणको भन्ने चलन थियो। तर पनि त्यसो भन्नुभन्दा पनि मुख्यतया अहिले पनि त्यो प्रचलनमा रहेको छ, किनकि पुराना कुराहरू चाहिँ जे छन् सत्य छन्, चाहे मानिन्छ चाहे मानिँदैन। हामीले शास्त्रलाई नमान्नु भनेको झन् धेरै दुःख पाउनु रहेछ, किनकि जो शास्त्र अनुसार चल्छ, जो धर्म अनुसार चल्छ, जो आनन्दसँग भगवानको विशेष उपासना गरेर अगाडि बढ्छ, उसलाई सुख शान्ति समृद्धि अधिक मिलेको छ। उसले जीवनमा धेरै चिज गुमाएर पनि एउटा बल प्राप्ति गर्छ, जसले भगवानको कृपालाई प्राप्ति गर्न सकेको छैन, भगवानको विशेष आशीर्वादले प्राप्ति गर्न सकेको छैन, त्यो व्यक्तिलाई चाहिँ धेरै जीवनमा कष्टहरू आइरहेका नै हुन्छन्। र विशेष तरिकाले आज कुन अङ्गमा कोठी हुँदा कस्तो फल मिल्छ हामीले यो विशेष जान्नेछौँ। र शरीरमा हुने कोठीको आधारमा शारीरिक, आर्थिक तथा नैतिक चरित्रको पनि विश्लेषण गरिएको छ। यसको बारेमा पनि विशेष हामीले चर्चा गर्नेछौँ। पहिलो रूपमा, पहिलो नम्बरमा म चर्चा गर्नेछु टाउको कोठी। यदि हजुरको पनि टाउकोमा अथवा शिरमा यदि कोठी रहेको छ भने कस्तो खालको फल मिल्छ भनेर मैले हजुरका लागि जानकारी दिन्छु। टाउकोमा पनि कोठी हुन्छ है, टाउकोमा कोठी हुन्छ। टाउको कोठी चाहिँ जब हामीले कपालहरू खौरिन्छौँ, जब कसैले जुम्राजुहरू हेर्नुहुन्छ होला होइन, जुम्रा हेर्ने चलन थियो पहिला, आजकल त हुँदैन, त्यो थियो। त्यो अवस्थामा चाहिँ कोठी स्पष्टसँग देखिन सकिन्छ। कपाल खौरिएको अवस्थामा यसलाई स्पष्टसँग देख्न सकिन्छ। यदि टाउको दायाँ स्थानमा रातो वा हरियो कोठी छ भने त्यस्ता व्यक्तिहरू राजनीतिमा सफल हुन्छन्। कति गहिरो कुरा हजुरले जान्नुभयो। टाउको दायाँ स्थानमा रातो वा हरियो कोठी छ भने त्यस्ता व्यक्तिहरू राजनीतिक कामहरूमा चाहिँ विशेष सफल हुने गर्छन्। समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा कमाउँछन्। टाउको पछाडिपट्टि कोठी छ भने यस्ता पुरुषहरू महिलासँग धेरै नजिक हुन्छन्। टाउको पछाडि भागमा यदि कोठी छ भने त्यस्ता पुरुषहरू चाहिँ महिलासँग धेरै नजिक हुने खालका हुन्छन्, यस्तो खालको भनिएको छ। यी व्यक्तिहरूले पैसा टन्नै कमाउँछन्, तर उनको समाजमा राम्रो नाम भने रहँदैन, कुनै न कुनै दिन चाहिँ अपमानित हुनुपर्छ भनिएको छ। यदि कोठी टाउको बायाँ भागमा छ भने प्रायजसो आर्थिक सङ्कटको सामना गर्नुपर्छ। टाउको बायाँ स्थानमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरूले आर्थिक कष्टको सामना गर्नुपर्नेछ। तर आध्यात्मिक जीवनमा यिनीहरूका लागि भने राम्रो हुन्छ। आध्यात्मिक क्षेत्रमा यदि लाग्यो भने यिनीहरूलाई सुख शान्ति समृद्धि र संस्कृतिको प्राप्ति भने राम्रो तरिकाले मिल्नेछ। अर्को कोठी रहेको छ निधारको कोठी। निधारमा कोठी अति महत्त्वपूर्ण मानिन्छ। यो धेरै कममा हुने कोठी हो हैन, टाउकोमा त प्रायको हुन्छ होला, तर निधारको कोठी चाहिँ धेरै कमको हुन्छ र स्पष्टसँग देख्न पनि सकिन्छ। निधारको मध्य भागमा यदि कोठी छ भने त्यो प्रेमको निशानी हो। निधारको यदि मध्य भागमा कोठी छ भने त्यो व्यक्तिले प्रेम पाउँछ भन्ने कुरा छ। निधार ठुलो छ र यसको दाहिनेतर्फ कोठी छ भने यसले धनलाई सूचित गर्छ। निधार ठुलो पनि छ र निधारको दाहिने भागतिर यदि कोठी छ भने यसले धनलाई विशेष निशाना बनाउँछ। र अर्को कुरा फेरि हेर्दाखेरिमा यस्ता व्यक्तिहरू समाजमा नाम तथा दामहरू दुवै कमाएर प्रतिष्ठित हुने गर्छन्। यी व्यक्तिले अरूलाई पनि राम्रो सहयोग गर्छन् र भगवानप्रति आस्था राख्छन्। निधारको दाहिनेतर्फको कोठीले कुनै विशेष कुरामा निपुणता दर्शाउँछ भने बायाँतर्फको कोठीले फजुल खर्चको प्रतीक हुन्छ। निधारको बायाँ स्थान।
यदि कोठी छ, देब्रे स्थानमा यदि कोठी छ भने फजुल खर्चको प्रतीक मानिन्छ। यस्ता व्यक्तिहरू स्वार्थी पनि हुने गर्दछन्, आफ्नो अलि धेरै दुनो सोझाउने प्रति हुने गर्दछन् भने निधारको सबैभन्दा माथिपट्टिको दायाँ भागको कोठी, दायाँ भागमा यदि माथिपट्टि कोठी छ भने धनकारक हुन्छ र वृद्धिकारक हुन्छ। यदि माथिपट्टि बायाँतर्फको कोठी छ भने घोर निराशापूर्ण जीवनलाई विशेष तरिकाले निर्वाह गर्छ भन्ने कुरा चाहिँ यहाँनिर समुद्र शास्त्रमा लेखिएको छ। अब हजुरको निधारको दायाँ अथवा बायाँपट्टि कता कोठी छ कमेन्टमा अवश्य पनि जानकारी गराउनुहोला है त। ल ठिक छ। यसै प्रकारबाट आँखी भौको कोठी भनिएको छ। आँखी भौमा पनि कोठी हुन्छ। आँखी भौमा कोठी हुने व्यक्तिहरू यात्राशील हुन्छन् भनिएको छ। यात्राहरू अधिक गर्ने खालका हुन्छन्। आँखी भौको कोट बीचमा, आँखी भौको बीच स्थानमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू नेतृत्व गर्न सक्ने क्षमताका हुन्छन्। उनीहरूले समाजमा नाम दाम दुवै कमाएका हुन्छन्। आँखी भौको दाहिनेपट्टि यदि कोठी छ भने सुखमय र हुन्छ भने बायाँपट्टिको कोठीले चाहिँ अलि धेरै दुःखद दाम्पत्य जीवनको सङ्केत गर्छ। आँखी भौको बायाँ स्थानमा कोठी छ भने दाम्पत्य जीवन चाहिँ एकदमै कष्टपूर्ण रहन सक्छ। विवाह चाँडै हुने तर विवाह बिग्रिन सक्छ भनिएको छ। त्यसैले गर्दा त्यो चिजलाई पनि विशेष तरिकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि हजुरको पनि त्यो स्थानमा कोठी छ भने हजुरले धेरै कुराहरू जानी सक्नु भएको छ। यसै प्रकारबाट आँखाको नानीभित्र पनि कोठी मैले देखेको छु। आँखाको नानीभित्र हजुरको कोठी छ कि छैन सबैजनाले कमेन्ट गर्नुहोला। आँखाको नानीभित्रको कोठी, दायाँ नानीभित्र कोठी छ भने उक्त व्यक्तिको विचार उच्च हुन्छ। आँखाको नानीमा कोठी हुने मानिसहरू सामान्यतया भावुक हुन्छन्, एकदमै धेरै रुने खालका, अरूको दुःख कष्टलाई छिटो बुझ्ने, अरूको सहयोगका लागि चाहिँ एकदमै मरिहत्ते गर्ने खालका हुन्छन् भनिएको छ। परेलामा कोठी छ भने आँखाको परेलामा कोठी हुने मानिसहरू संवेदनशील हुन्छन्। दायाँ परेलाको तुलनामा बायाँ परेलामा कोठी हुने मानिसहरू बढी संवेदनशील हुन्छन् भनिएको छ। दायाँ भन्दा पनि बायाँ स्थानमा कोठी हुने व्यक्तिहरू, जो बायाँ परेला छ त्यो कोठी हुने व्यक्तिहरू चाहिँ धेरै संवेदनशील हुन्छन् भनिएको छ। र सबैभन्दा महत्त्वपूर्ण रहेको छ नाकमा कोठी। नाकको कोठी ट्वाक्कै देखिने गर्छ। नाकको कोठीको बारेमा म जानकारी गराउँछु र हजुरको पनि यदि नाकमा कोठी छ भने मलाई एउटा मिठो कमेन्ट चाहिँ लेखिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि नाकमा कोठी छ भने उक्त व्यक्ति छिट्टै सोच्ने र छिट्टै रिसाउने हुन्छन्। एक सेकेन्डमा सोचिहाल्ने र छिट्टै रिसाउने खालका हुन्छन्। यस्ता व्यक्तिहरूको उच्च आत्मसम्मान हुन्छ, उच्च सम्मानित चिजहरूमा यिनीहरू हुन्छन्। नाकको दायाँपट्टिको भागमा कोठी छ भने थोरै मेहनत गरेर पनि धेरै पैसा कमाउन सक्ने हुन्छन्। यस्तो खालको यिनीहरूको जीवन रहने गर्छ। यसै प्रकारबाट ओठमा कोठी हुने मानिसहरू कस्ता हुन्छन्, ओठको कोठीले के कुरामा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, यसको बारेमा चाहिँ म चर्चा गर्नेछु। ओठमा माथिल्लो भागमा कोठी छ भने व्यक्ति निकै प्रेमिल स्वभावका हुन्छन्। ओठको माथिल्लो भागमा कोठी हुने व्यक्तिहरू धेरै प्रेमका भुका हुन्छन् र प्रेमलाई प्राप्ति गर्ने खालका हुन्छन् भनिएको छ। र विलासीका सामानहरू चाहिँ अलि धेरै आसक्त हुन्छन्। विलासी चिजहरूमा, विलासी नैतिकताहरू अलि धेरै उनीहरूले राखेका हुन्छन् है, त्यो चाहिँ महत्त्वपूर्ण रहेको छ। र ओठको तल्लो भागमा कोठी हुने व्यक्तिले मिठो खानेकुरा खानलाई मन पराउँछन्। मिठो खानेकुरा खानुपर्छ उनीहरूलाई। यस्ता व्यक्तिको अभिनय र अभिनयमा चाहिँ विशेष रुचि हुन्छ। अभिनयको चिजहरूमा, देखापट्टिको रुचिहरूमा अलि धेरै हुन्छ। त्यसैले गर्दा अलि धेरै ओठको माथिल्लो भागमा भन्दा तल्लो भागका व्यक्तिहरूलाई अलि धेरै खर्चिलोको रूपमा लिएको छ, अलि धेरै खर्च गर्छन् भनिएको छ। अर्को रहेको छ कानमा कोठी। यो कानको कोठीको बारेमा चाहिँ धेरै भरमहरू पनि रहेका छन्। एक कानमा कोठी हुँदा यस्तो हुन्छ उस्तो हुन्छ भनिन्छ र यसको सत्यता चाहिँ के हो आउनु जानौँ। कानको कुनै पनि भागमा कोठी छ भने धनी तथा उनीहरूको जीवनशैली भव्य हुन्छ। कानको कुनै पनि स्थानमा कोठी हुने व्यक्तिहरू धनी हुन्छन् र उनीहरूको जीवनशैली अति नै भव्य तव्यको साथमा अगाडि बढ्छ। यस्ता व्यक्तिहरू अन्धधुन्द पैसाहरू खर्च पनि गर्छन् र कमाउँछन् पनि। कानको पछाडि कोठी छ भने त्यस्ता मानिसहरूले रीतिरिवाजको निकै ख्याल राख्छन्। उनीहरूको उच्च घरानकी श्रीमती हुन उनीहरूले मन पराउँछन्। उच्च कोटीमा जान, धार्मिक व्यक्तिहरूसँग चाहिँ साँठगाँठ गर्न, प्रेम बाँड्न उनीहरूले विशेष मन पराउने हुन्छन्। त्यसैले गर्दा यो कानको कोठी धेरै महत्त्वपूर्ण मानिएको छ र धेरै सुन्दर पनि मानिएको छ। कानमा कोठी छ भने एकदमै धेरै धन पैसाहरू कमाउने र धन पैसाको कारणले गर्दा अलि धेरै खर्चिला चाहिँ हुन्छन्, तर पनि भव्य तव्य रूपमा नै उनीहरूले धन कमाउँछन् भनिएको छ। यसै प्रकारबाट अर्को रहेको छ गालामा कोठी। हजुरको पनि गालामा कोठी छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको गालामा कोठी छ कि छैन एउटा कमेन्ट गर्नुहोला।
गालामा यदि तपाईको रातो कोठी छ भने यो शुभ फलको संकेत हो। धेरै धेरैले कमेन्ट गर्नुहुन्छ, गुरु रातो कोठी छ भन्नुहुन्छ। रातो कोठी यदि गालामा छ भने अत्याधिक शुभ फलको संकेत मानिन्छ। गालाको दायाँ भागको कोठी हुने व्यक्ति निकै संवेदनशील हुने र जसले घर परिवारलाई निकै सम्मान दिन्छन्। यस्ता व्यक्तिले आफ्नी श्रीमती र आफन्तलाई धेरै माया गर्छन् र यस्ता व्यक्तिहरूले निकै सुखमय र लामो जीवन पनि बाँच्ने गर्छन्। बायाँ गालामा कोठी भएकाहरू अन्तर्मुखी स्वभावका रिसालु हुने गर्छन्। उनीहरूले जीवनमा धेरै सङ्घर्ष पनि झेल्नुपर्ने हुन्छ, तर आफ्नो सन्तानका कारण बुढौलीमा भने उनीहरू विशेष खुसी हुन्छन्। बायाँ गालामा कोठी हुँदा चाहिँ सुरुमा चाहिँ अलि धेरै उनीहरूको जीवन चाहिँ दुखिया बन्न सक्छ, अलि धेरै दुःख खालको चाहिँ बन्न सक्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। यसै प्रकारबाट मुखको वरिपरि कोठी छ भने कस्तो खालको फल मिल्छ भनिएको छ। हजुरको पनि छ भने कमेन्ट गर्नुहोला। मुखको वरिपरिको कोठीले महिला तथा पुरुष दुवै सुखी, सम्पन्न र सज्जन हुनेको सूचक मानिन्छ। मुखमा कोठी भएको मानिसहरू भाग्यमानी पनि हुन्छन् र भाग्यलाई सही तरिकाले चलाउन जान्ने खालका पनि हुन्छन्। उनका जीवनसाथीहरू अति नै धेरै सज्जन खालका हुन्छन्। उनीहरूको जीवनसाथीहरूको भूमिका अत्याधिक सज्जन खालको हुन्छ। यसै प्रकारबाट ओठको कोठीको बारेमा म चर्चा गर्नेछु। ओठको बीचमा कोठी छ भने त्यस्ता व्यक्तिहरू शिक्षामा धेरै सङ्घर्ष गर्नुपर्छ। यस्तो ठाउँमा कोठी हुन्छ भने धेरै सङ्घर्ष गर्नुपर्छ। यस्ता व्यक्तिहरू प्रष्टसँग बोल्न हिचकिचाउँछन् र उनीहरूले स्वास्थ्यका कारण पनि धेरै समस्याहरू झेल्नुपर्ने हुन सक्छ। ओठको टुप्पोमा कोठी छ भने, ओठको टुप्पोको भागमा यदि कोठी छ भने कस्तो हुन्छ भन्ने कुरा छ। उनीहरूले अरूलाई भाषणको माध्यमबाट बोलेर मन्त्रमुग्ध पार्न सक्छन् र आफूतिर जतिखेर चाह्यो त्यतिखेर आकर्षित गर्न सक्छन् भनिएको छ। यस्ता व्यक्तिहरू बुद्धिमान र कूटनीतिज्ञ हुन्छन्। यस्ता व्यक्तिहरूलाई मिठो खाना खान मनपर्छ र उनका सन्तानको पनि विशेष राम्रो भविष्य हुन्छ। सन्तान पक्षमा पनि यिनीहरूको जीवन अति नै धेरै सुन्दर हुन्छ भनिएको छ। घाँटीको कोठीलाई अब म जानकारी गराउन चाहन्छु। घाँटीमा कोठी भयो भने के हुन्छ? धेरैको प्रश्न हुन्छ, गुरुदेव घाँटीमा मेरो कोठी छ, यो छ भनेर। यसको सही चिज के छ त? घाँटीको पछाडि कोठी हुने मानिसहरू रिसालु प्रवृत्तिका हुन्छन्। साधारणतया यस्ता व्यक्तिहरू विशेष तरिकाले अलि धेरै सोसल प्लेटफर्महरूमा चाहिँ अलि धेरै रमाउने गर्छन्। घाँटीको अग्रभागमा कोठी छ भने यसले राम्रो स्वर भएको कलात्मक व्यक्तिहरूको परिचय दिन्छ। यस्ता पुरुषको विवाहपछि धेरै राम्रो हुन्छ। यदि अग्रभागमा यदि कोठी छ भने घाँटीको, यस्ता व्यक्तिहरू विवाहपछि विशेष सुखी हुने गर्छन्। त्यसैले गर्दा पुरुषहरूलाई एउटा खुसीको खबर पनि मिल्यो। काँधमा कोठी छ भने दायाँ काँधमा कोठी भएका मानिसहरू बलवान साहसी हुन्छन्, जो आफ्नो काम नसकी सुत्दैनन्। बायाँ काँधमा कोठी हुने अरूसँग झगडा गर्न तम्सिन्छन्, अरूसँग मनमुटाव गर्ने, विवाद गरिराख्नु पर्ने उनीहरूलाई हुने गर्छ। त्यसैले गर्दा ख्याल गर्नु। दाहिने पाखुरामा कोठी भएका व्यक्तिहरू, यस्ता कोठी भएका व्यक्तिहरू प्रतिष्ठित र बुद्धिमानी हुन्छन् भने एकदमै आदर गर्ने खालका व्यक्तिहरू हुन्छन्। बायाँ पाखुरामा कोठी हुन्छ भने यस्ता व्यक्तिहरू आफ्नो कुरा भन्न कहिले पनि अन्कनाउँदैनन्। यसको असर कहिलेकाहीँ उनीहरूको सम्बन्धमा पनि पर्न जान्छ। कुइनामा कोठी हुँदाखेरिमा कुइनामा कोठी भएका व्यक्तिहरूलाई विद्वत्ताको सूचक हो। यदि कुइनामा कोठी छ भने हजुरहरू विद्वान बन्नुहुन्छ भन्ने कुराको प्रतीक विशेष तरिकाले मानिने गर्छ। यसै प्रकारबाट हातमा कोठी, हातको कोठीको बारेमा जानकारी गराउन चाहन्छु। जसको हातमा कोठी हुन्छ उनीहरू बुद्धिमान हुन्छन्। दायाँ हत्केलामा कोठी छ भने बलवान र दायाँ हत्केलामा कोठी छ भने धनवान हुन्छन् भनिएको छ। बायाँ हत्केलामा कोठी हुने व्यक्ति खर्चिलो हुन्छ भने बायाँमा कोठी हुने व्यक्तिहरू कन्जुस हुन्छन्, बायाँ हातमा कोठी हुने व्यक्तिहरू भनिएको छ। औँलामा कोठी छ भने त्यस्ता व्यक्तिहरू कार्यकुशल, व्यवहार गर्ने कुशल तथा न्यायप्रेमी हुन्छन्। अरूलाई पनि विशेष न्याय दिनुपर्छ भन्ने खालको एउटा धारणा राख्ने खालका हुन्छन्। छातीमा कोठी हुने व्यक्तिहरू कस्ता हुन्छन् भनिएको छ। छातीको दाहिनेतर्फ कोठी हुने एकदमै शुभ मानिन्छ। यस्ता पुरुषहरू भाग्यमानी हुन्छन्। छातीको बायाँतर्फ कोठी हुने मानिसहरूलाई असहयोगको सम्भावना हुन्छ। छातीको मध्य भागमा यदि कोठी छ भने यो सुखी जीवनको सूचक हो। कुनै महिलाको छातीमा कोठी छ भने उनी सौभाग्यशाली भइरहन्छन्। यदि महिलाहरूको छातीमा कोठी छ भने त्यस्ता महिलाहरू चाहिँ सौभाग्यशाली चाहिँ आँखा चिम्लेर मान्न सकिन्छ। यसै प्रकारबाट आएको छ अन्तिम कोठी, खुट्टाको कोठी। समुद्र शास्त्र अनुसार जसको खुट्टामा कोठी छ उनीहरूले अत्याधिक यात्रा गर्नुपर्ने हुन्छ। यदि दायाँ खुट्टामा कसैको कोठी छ भने त्यस्ता व्यक्तिहरूले थोरै सङ्घर्ष गर्नुपर्छ भने अनावश्यक ठाउँमा धन खर्च हुन्छ भनिएको छ। खुट्टामा कोठी भयो भने धेरै यात्रा गर्नुपर्ने, धेरै ठाउँमा जानुपर्ने, होइन, एक ठाउँबाट अर्को ठाउँमा दौडिराख्नुपर्ने, यस्तो खालको भाग्य हुन्छ भनिएको छ। हजुरको कोठी कहाँ छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय भोलेनाथ, जय।